म साँच्चै भाग्न चाहन्थे थिएटरबाट। अडियन्सहरू कोही इन्टरभलबाट भागे, कोही सेकेन्ड हाफ। सिरियसली, यति इन्ट्रेस्टिङ टपिक टिकटक, तर यति स्लो र लेजी तरिकाले हेराइएको छ नि। र आज भर्खरै भाइरल गोर्खे मुभी हेरेर आइरहेको छु।
यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
न त यो मुभी हिजै रिलिज भएको थियो, तर हिजो दुईवटा अझै नेपाली मुभीहरू रिलिज भएका थिए र त्यो दुईवटा मुभीहरू हिजै हेरेर आज चाहिँ आरामले भाइरल गोर्खेको मजा लिउँ भनेको। र यो फिल्मले तपाईँको आराम गर्ने चाहना जुन छ त्यसलाई मजाले पुरा गर्छ। फिल्म हेर्दाखेरि एक निन्द्रा हान्दा पनि हुन्छ र यो पनि सुन्नुहोस् है, निन्द्राबाट उठिसक्दा पनि फिल्म चलि नै रहेको हुन्छ, अर्को दिनको निन्द्राको कोटा पनि पुरा गर्दा हुन्छ है। यो मुभीको बिगेस्ट कमजोरी जुन छ नि, मुभी एकदमै स्लो छ, लामो फिल हुन्छ। आरामले मेकर्सहरूले अझै आधी घन्टा कम गर्न सक्थे यो मुभीबाट। सँगै फिल्मको डायलग्सहरू, सिन्सहरू एकदमै स्लो छन्। मेरो हातमा यो प्रोजेक्टरको रिमोट भइदिएको भए म 1.5x स्पिडमा यो फिल्म हेर्थेँ र सायद राम्रो देखिन्थ्यो होला। फिल्म जब स्टार्ट हुन्छ नि, टिकटकवाला कुराहरू हल्का कमेडिक वेमा जुन स्टार्ट हुन्छ, सौगात मल्लको फ्यान्टास्टिक पर्फर्मेन्स है, मतलब यो सुरुवातमै तपाईँले फिल हुन्छ कि मजा आउनेवाला छ यो फिल्ममा भनेर। या भनौँ न सुरुवातको 10 देखि 15 मिनट मजा आउँछ, मुभीले तपाईँलाई गरम बनाएर राख्छ, तर त्यसपछि बिस्तारै बिस्तारै यो मुभीले तपाईँको गरम भूभागमा बरफ दल्ने काम गर्छ। यो मुभीको राइटिङ, मेकर्सहरूको जुन सोच छ नि एकदमै राम्रो है, एकदम राम्रो टपिक पनि उठाएका छन् र फिल्मप्रतिको मेहनत र इन्टेन्ट जुन छ नि, जुन सोच छ झल्किन्छ पनि। फिल्ममा केही भिएफएक्स सर्ट्सहरू छन् है, राम्रो छ है, लाइक मेहनत हेर्न सक्छौ त्यहाँ। यो मुभीको एडिटिङको क्रममा लम्बाइ र स्लो स्क्रिन प्लेको बारेमा सायद कसैले भनेनन् कि क्या मेकर्सहरूलाई। मुभीमा कलाकारहरूको पर्फर्मेन्स एकदमै राम्रो छ है, सौगात मल्ल, बुद्धि तामाङ र जति पनि अरू साथीहरू पनि छन् है, एक्सेलेन्ट काम गरेका छन्, मजा आउँछ हेरेर। र स्पेसली मेकर्सहरूले यो मुभीले एउटा कमेडी मुभी भनेर बेचिरहेका छन्, तर जुन कमेडीवाला पोर्सन पनि जुन छ नि एकदमै लाइक कम फिल हुन्छ। या ओभरअल भन्नुपर्दा एउटा इन्ट्रेस्टिङ टपिक तर एकदमै स्लो र लेजी स्क्रिन। र यो फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने एकदमै प्यासेन्स धैर्यतापूर्वक, एकदम मुड फ्रेसमा प्यासेन्स धैर्यतापूर्वक चाहिँ एकदम फ्री टाइम भएर हेर्न जान सक्नुहुन्छ, त्यही भन्छु म। र यदि तपाईँहरूले भाइरल गोर्खे मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।